इन्डियन भर्सेस नेपालको फाइनल म्याचमा हाम्रो सन्धिखर्क शान्ति बगैँचामा दह्रो धमाकाले समर्थकको ताली छ, ताली।
यो हार्यो भने के हुन्छ?
यो हार्यो भने सबै रुनी हो त यहाँ। अलि अगाडि जाऊँ न, बाइकले डिस्टर्ब गर्ने भयो यार।
गाडी।
क्या दामी हाने है।
यो पटक भने कोर्टभित्र रहन सकेन र अङ्क भारतको पक्षमा। भारतीय प्रशिक्षक केही दबावमा देखिन्छन्। आफ्नो टिम 4 अङ्कले पछि छ। तेस्रो सेटमा भारत सर्भिसमा यहाँबाट निरन्तर अघि बढ्न चाहन्छ नेपाल दर्शकले एकपटक र यो पटक भने अङ्क फेरि पनि भारतलाई।
17-20 पनि हार्यो भने त गाह्रो छ।
सरस्वतीको प्रहार राम्रो रह्यो र अङ्क जोड्न सफल भए। अङ्क दुरुस्त ल्याउने भारतलाई पुनरागमनको खाँचो छ। अब भने मात्र 3 अङ्कले पछि राधा सर्भिसमा आएकी छिन्। निरुता ठकुरना, अरुणा साई, सरस्वती चौधरी र सरस्वतीले जहाँ भारतको कमजोरी त्यही बल प्लेसमेन्ट गरिन् र अङ्क नेपाललाई 21-17ले अगाडि नेपाल तेस्रो सेटमा। अनुश्री थिइन्, अनुश्रीले पत्तो पाइनन् सरस्वतीको प्रहार।
खेलाडी परिवर्तन नेपालबाट सरस्वती विश्राम लिनेछिन्। पुनम चन्द ब्याककोर्टमा। अब अग्रता अझै पनि 3 अङ्कको छ। सर्भिसमा शालिनी भारतका लागि। अरुणा उषा भण्डारी, अङ्क नेपाल फर्किएको छ, सर्भिस फर्किएको छ आफ्नो कन्ट्रोलमा यो प्ले र खेल पनि अब, किनकि 4 अङ्कको अग्रता छ, 3 अङ्क आवश्यक यो फाइनलमा अग्रता बनाउन नेपाललाई। धर्मशाला गुन्जयमान, सफिया पुन सर्भिसमा जिरो उचाइको सदुपयोग गर्दै जिरीको बच्चा चाहिँ पूर्ण रूपमा फिट छैनन्, देखेका छौँ। वार्मअपमा सहभागी नै थिएनन्। जब टोलीलाई आवश्यक पर्यो, जब त्यो दबावले जुइसलाई थिच्यो, त्यसपछि आएकी हुन् र यो ठुलो प्ले यो सर्भिस फिर्ता आएको छ। 3 अङ्क नेपाललाई आवश्यक, 3 अङ्कै अग्रता पनि छ। तेस्रो सेटमा छौँ। नेपाल खेलमा अग्रता लिने प्रयासमा अझै पनि बल लिन्थे, रिफ्लेक्स त्यहाँ उषाको अङ्क जोगियो। ब्याककोर्टबाट पुनम चन्द सरस्वतीको स्थानमा आएकी हुन्।
अन्त कतै जाने होइन नि?
यति अवसर त पाएकी छैनन्, तर यो पाएको अवस्थामा यो प्रशिक्षकको विश्वासमा खरो उत्रिएकी छिन्। पुनम चन्द अङ्क जोडिन्।
ए, त्यही ठ्याक्कै त्यही ठाउँमा।
सर्भिस नेपालसँगै 2 अङ्क आवश्यक छ यहाँ। राम्रो बचाउ उषाले फिर्ता ल्याइन्।
ल भनेपछि
सुमित्रा 50-50 सूर्यासँग छिन्।
ल ल।
तर बल कोर्टभन्दा बाहिर। सूर्या सुमित्राको प्रयास थियो बल प्लेमा राख्ने, तर फर्केको आएको बल एफर्ट पुरा थियो।
23-20 भयो कति भयो?
भ्लगर।
निरुताले फिर्ता ल्याइन्।
यत्रो जनताको समर्थन छ देख्न छैन।
त्यसपछि टाइम पुनमको।
खिच्न पर्दैन क्या, त्यहीँ देखियो।
होइन, तपाईँले खिच्न भन्न अब के खिचिरहेको त?
बचार्जी अब सर्भिसमा 20-23 को स्थिति।
दर्शक खिचेको हो नि त, मैले देखाएकै छैन नि त क्यामेरा।
नेपालकै लागि खेल परिवर्तन भइरहेको छ।
गिरीले लगातार सर्भिसमा अङ्क गुमाएको थियो। योभन्दा अगाडि पनि सर्भिस गलत गर्दा नेपालले अङ्क पाएको थियो। भारत खुसी छैन यहाँनिर जिनीको आगमनबाट।
सेट पोइन्टको अवसर, सर्भिसमा आउँछ टोली 4 अङ्कको अग्रता, 4 सेट पोइन्टको अवसर, सलिना रास्ता खालिसकेका छन्। यो अङ्क आवश्यक।
ए नेटै गर्दैन कि
फेरि शालिनी हल्का हातले खेल्दै सलिनाले खेलाउने छिन् सरस्वती चौधरीलाई केही बढी नै प्लेसमेन्ट गर्ने प्रयास, केही बढी नै हल्का भयो। 3 अवसर अझै पनि छ, पहिलो अवसरमा त सदुपयोग भएन।
लास्ट हो त।
आइडिया राम्रो थियो तर इम्प्लिमेन्टेसनमा थोरै चुक। भारत सर्भिसमा अब
3 अवसर छ नेपाललाई अझै। 21-24ले पछि छ इन्डिया। यहाँबाट लगातार 3 अङ्क जोड्नुपर्ने छ यदि बराबरी गर्ने हो भने।
खेलाडी परिवर्तन, शिल्पा आएकी छिन् फ्रन्ट कोर्टमा, केही बढी हाइटको आवश्यकता त्यहाँ। सुमित्रा छिन् फ्रन्ट कोर्टमा नेपालको। सर्भिसमा अनुश्री, नेपाललाई सेट पोइन्टको अवसर छ। निरुता ठकुन्ना बल अझै पनि प्ले, दुई झुक्किन पुगे अरुणा र सलिना, दुई अनुभवी खेलाडी। सरस्वतीको प्रयास थियो अन्त्यसम्म, लगातार 2 अङ्क, हल्का केही डाउट्स तर त्यो बिर्सेर खेल्नुपर्नेछ। नेपालसँग अझै पनि 2 अवसर छ।
इन्डियाको लागि 2 अवसर सुभाष, इन्डियाको लागि बराबरी गर्नको लागि 2 अङ्क आवश्यक छ भने नेपाललाई मात्र 1 पोइन्ट आवश्यक छ तेस्रो सेट जित्नको लागि र लिड गर्नको लागि। यो अवसर चाँडै नै पुरा गर्न चाहने सरस्वती चौधरी।
जिनी खेलाएकी छिन्, त्यति राम्रो प्ले भएको छैन, फर्किन सक्छ भारतकै कोर्टमा। अनन्या हात सरस्वतीले बचाएकी छिन्। अरुणा, निरुता बलिबा विघ्नेशले बचायो, विघ्नेशले बचाए। निरुता फेरि पनि भारत अझै पनि अरुणा,
नेपालले दुई सेट खायो।